हामी बरु भित्री रूपमा
तपाईँलाई सुशीला कार्की नै हुन्छ, बालेन हुँदैन, बालेन हुन्छ, हर्क साम्पाङ किन हुँदैन, सुशीला कार्की किन हुन्छ?
तपाईँ किन अरूको कुरालाई जहिले पनि अलिकति डाउन गर्न खोज्नुहुन्छ विकासजी? Who are you?
कुरा गर्न दिनु त उहाँले मलाई
तपाईँको
जाउँ सुशीला कार्कीलाई बनाइदियो, यसैमा जाउँ न भनेर किन भन्नुहुन्छ त तपाईँले फेरि? हर्क साम्पाङ किन आयो त धरानबाट यहाँ काठमाडौँमा?
उनीहरू प्रक्रिया के छ
म बागडोर सम्हाल्छु, मेरो बच्चाहरूको रगतको बदला म लिन्छु, म एक एक भ्रष्टाचारको कारवाही गर्छु, एक एकको म फाइल खोल्छु, म भोलिदेखि सुरु गर्छु, म त्यो खालको जम्बो टोली बन्छु, मलाई थाहा छ यो देश कसरी बन्छ भनेर आएको मान्छेलाई चाहिँ बायस गरिदिने। अनि सुशीला कार्की हिजो एमालेको पालोमा चाहिँ प्रधान न्यायाधीश भएको होइन, कङ्ग्रेसको पालोमा भएको छैन।
हर्क भन्नुभयो ओके, सुशीला भन्नुभयो ओके, केपी ओली भन्नुभयो ओके, मलाई केही समस्या छैन।
हर्कलाई किन बायस गरेर सुशीलातिर गयो भन्ने कुरा त सम्पूर्णको जनमासको कुरा हो नि त यार।
छैन, म गएँ।
तपाईँको मात्रै देश हो विकासजी, किन मुरमुरिएको तपाईँ? तपाईँको मात्रै देश हो।
मैले तपाईँलाई आजको दिनसम्म यति स्थानमा ल्याएर राखेको विकासजी होइन, तपाईँले के भन्नु हो? लाइभमा किन ल्याउनु पर्यो हर्क साम्पाङ? प्रधानमन्त्री बनाएर ल्याइदिनु। तपाईँले सिकाउनु पर्छ मलाई प्रधानमन्त्री बनाउनलाई? हर्क साम्पाङलाई मैले बनाउनु हो प्रधानमन्त्री? तपाईँले दम देखाउनु भयो कि आफू जस्तो म जस्तो खतरा कोही पनि छैन भन्ने जस्तो त्यस्तो नसोच्नु विकासजी।
तपाईँ कुरै बुझ्नुहुन्न यार,
म कसैको लाइफमा गएर भ्युवर्स तान्ने मान्छे होइन म। त्यो माथि बसेर सुशीला कार्की बन्छ भन्ने कुरा होइन नि। भोलि अर्को विद्रोह उठ्यो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ फेरि? त्यति हामीले भनेकोलाई नै भने अब जेनजीले पनि त्यो भनिसकेको छ, किनभने उहाँहरूले बनाइदिने, उहाँहरूले चुन्ने भनेको छ र उहाँहरूले चुन्ने भनेको को हो भन्दाखेरि चाहिँ उहाँ हामीले हाम्रो पहिलो रोजाइ भनेको बालेन शाह, त्यसपछि नेक्स्ट हर्क साम्पाङ भनेर उहाँहरूले जुन खालको विज्ञप्ति निकालेको थियो, जनताको अभिमत पनि त्यही हुँदै गर्दाखेरि चाहिँ हामी त्यो हिसाबले अगाडि बढ्या हो। अब यसको विकल्पमा हामीले भोलि चाहिँ साँच्चीकै शपथ ग्रहण नै गराउनु पर्छ, ढिलो गराउनु हुँदैन भन्ने चाहिँ यो आम युवाहरूको यो भनाइ पनि हो। हेर्नुहोस् होइन,
कुरो बालेन शाह भन्दाखेरि अब युवा पुस्ताले अलिकति युवा पनि खोजेको होला, तर Sushila Karki one of the best अहिलेको लागि चाहिँ one of the best candidate नै हुनुहुन्छ जस्तो लाग्छ मलाई पनि। अहिलेको यसमा हेर्ने हो भने सुशीला कार्की बेस्ट क्यान्डिडेट नै हो जस्तो लाग्छ है फेरि, किनभने सबै कुरा उहाँसँग अनुभवहरू यताउति त्यो गराउनको लागि, निर्वाचन गराउनको लागि, अन्तरिम गभर्मेन्टको लागि चाहिँ उहाँले एउटा नेतृत्व लिँदाखेरि चाहिँ ठिकै हो जस्तो पनि लाग्छ कता कता मलाई।
अब धेरै आशंका चाहिँ के छ भनेदेखि उहाँले चाहिँ एमालेको कार्यकाल पनि सम्हालेर आएको, माओवादी कङ्ग्रेस सबैसँग जोडेर आएको, त्यस कारणले गर्दाखेरि अब भोलि फेरि तिनै पार्टीसँग टाउको जोडाउनु गइदियो भने सक्यो। हेर्नुहोस्, 21 हाम्रो युवाको रगतले त्यो आत्माले शान्ति पाउँदैन। त्यस कारणले गर्दा मलाई चाहिँ त्यो लाग्दैन। हेर्नुहोस् होइन, मलाई पनि दिउँसो कता कता त्यो हो कि जस्तो पनि लागेको थियो। पछि धेरै साथीहरूको प्रतिक्रिया सुनेपछि मलाई त्यतातिर जानु मन लागेन र अहिलेको एकदमै जल्दो बल्दो युवा जो उहाँको पक्षमा त्यति धेरै हुनुहुन्छ भने हामी चाहिँ ठिकै छ, नेक्स्ट चाहिँ हर्क साम्पाङलाई नै समेटौँ भन्ने नै हाम्रो कुरा हो होइन। र धेरै जेनजी पुस्ता, अब जेनजीहरूले पनि उहाँहरूले पनि त्यही खालको कुराहरू धेरै ल्याउनु भएको छ। आज त्यहीँ डिस्कस पनि झगडा पनि पऱ्यो, किनभने गोली खाएको साथीहरू धेरै आउनु भएको छ त्यहाँ होइन।
हेरेको थिएँ मैले।
तपाईँलाई बादशाह सर, तपाईँलाई बालेन चाहिँ हुने हर्क चाहिँ नहुने कारण चाहिँ
थोरै अलिकति जो लिडर छ नि, that should be looks like a looks भन्नाले त्यस्तो लुक्स होइन, बिहेभ लाइक अ लिडर के हुन्छ नि, एउटा तपाईँको चाहिँ कमान्ड एन्ड कन्ट्रोल के। मलाई जुन खालको एउटा कमान्ड गर्नुपर्छ नि, कमान्डिङ गर्नुपर्छ नि, तपाईँको चाहिँ कुनै पनि चिजमा रुलिङ गर्नुपर्छ, कमान्डिङ गर्नुपर्छ, काम गर्नुपर्छ, एउटा लिडर टाइपको लिडरको रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के हुन्छ अनि उसले लगाउने हो कि लिडर should अब तपाईँको चाहिँ काम लगाउन सक्ने क्षमता हुनुपर्छ क्या, 100जनालाई, 200जनालाई, 500जनालाई, 1000जनालाई एउटा हुनुपर्छ। अनि अर्को कुरो चाहिँ मैले हर्कजीलाई नकार्न खोजेको होइन, हर्कजी हुँदै हुन्न, मिल्दैन भन्न खोजेको चाहिँ होइन, फेरि त्यति साह्रो चाहिँ होइन है, फेरि he deserve that, he deserve, but when you have a choice होइन, त्यो त आफ्नो चोइसको कुरो हो नि त। तपाईँसँग जब मल्टिपल चोइसेस छ भने you can choice, that's it. हर्कजीप्रति पनि मेरो सम्मान चाहिँ छ है त्यो विषयमा।
होइन।
र
अब तपाईँलाई मैले फेरि अर्को प्लस पोइन्ट के अरे क्रस क्वेसन मैले के गरेँ हो भने वास्तवमा यहाँ चाहिँ के हो भने यहाँ अहिले चाहिने बागडोर भनेको अलिकति लिडरसिपमा चाहिँ दम भएको र त्यो बागडोर सम्हाल्न सक्ने अलिकति क्षमता भएको, आत्मबल एकदम बढी भएको त्यो खालको मान्छे नै हामीलाई चाहिने हो। र राइट टाइम राइट डिसिजन गर्न सक्ने क्षमता भएको, कन्ट्रोलिङ गर्ने भएको, कमान्डिङ गर्न सक्ने भएको त्यो क्षमता भनेको हर्क साम्पाङसँग छ अरूसँग भन्दा पनि अहिले चाहिँ कि बालेन शाहसँग थियो।
होइन, Sushila Karki is also she is also good commanding, she have a good commanding. तपाईँको सुशीला कार्की अझै तपाईँको अझै सबै कानुन जानेको, उहाँले त कानुनमै टेकाएर भनिदिनुहुन्छ नि त।
होइन, सुशीला कार्की भनेको तपाईँको पुरानो पुस्ताको भयो नि सर, उहाँ पनि त अब लौरो टेक्दै आउनुपर्ने अवस्था छैन भने
जेनजीहरू उहाँहरू पुस्ताको लागि लडेको होइन नि, पुरानो पुस्ताको लागि जेनजीले लडेको होइन।
ल एकचोटि म भनौँ, म बोलौँ एकैछिन तपाईँहरूलाई, मेरो पालो।
ल त ल विकासजी तपाईँ ल आउनु त,
होइन, हामी यो अब हामी फाइनलमा जाने हो होइन, यो अवस्था अलि धेरै ढिलो भइसक्यो। कसरी हो?
तपाईँ बोल्नु न, खै के भयो?
हेलो हेलो, मेरो म हटिसकेँ। ए आइरहेको छु, ओके।
म अहिले मैले बोलेको सुनियो अझै सर?
अब तपाईँ के भएको थियो आईडी के भएको तपाईँको यार?
ल एकछिन है,
मेरो यार मेरो दिमागै खराब। म अहिलेदेखि होइन आउन चाहेको, म बोल्नलाई एक घन्टा अब म माथि आउन सङ्घर्ष गरेको। यो मेरो त्यो अर्को
अनि यार
एकैछिन
आइडी आउँदै आएन, माथि तान्नै मिल्दैन, जानै मिल्दैन।
मैले अल्पयात्री सरलाई सोध्छु फोन गरेर भन्नु।
त्यत्रो पिकअप गरे मैले त्यो लाइभ तपाईँहरूलाई छोडेर म कन्टिन्यू गर्न आएको त। हाम्रो साथी के अरे को हो साथीहरू त यार, कोही म काम गर्दैछु भनेर ल्याङ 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 गरेर काङ्ग्रेसको मान्छे तानेर गएको त यार।
म झरेपछि झरेको झरे भइहालेँ नि। कहाँ हुनु, मलाई आउनै पाएन, म माथि आउनै पाएन मैले।
अनि फेरि कोही काङ्ग्रेसको मान्छे ल्याएर अब के, अब म काममा छु दाइ, अब म अहिले तपाईँहरू मिलाएर के भने यार, यत्रो यत्रो देश विषम परिस्थितिमा छ, त्यस्तो लाइभ चलाउने हो र हामीले यार।
ल एकैछिन म अजय सर म बोलेँ है त। ल अब कुरा
ल भन्नु त।
ल विकासजी बोल्नु ल।
के हो भन्दाखेरि चाहिँ ल अब हामी यस्तो हो कि हामी यो अब छान्ने होइन, हामी यसरी फाइनलमा जानुपर्छ के। अलि धेरै ढिलो पनि भइसक्छ, भोलि ढिलो भयो भने त्यो सबै बिर्सिसकिन्छ होइन। यो लाइभमा कुरा गर्दा पनि खास यो फोनमा कुरा गर्ने कुरा हो एउटा कुरा होइन। अनि किन यो अहिले धेरै बढी भइसकेको छ। अनि अर्को कुरा हामीले यहाँ छान्ने होइन क्या, छान्ने भनेको जेनजी ग्रुपले छान्ने हो कि। हामीले जेनजी ग्रुपसँग समन्वय गर्ने, तपाईँ हामी को हो कि चाहिँ हर्क बालेन सुशीला भन्ने हामी कोही पनि होइन। उनीहरूले त्यत्रो रगत बगाएर ल्याएको छ। हामी अहिले टिकटक लाइभमा फलानु फेसबुकमा बसेर हुँदैन। उनीहरूले चाहिँ बिहान झन्डै त्यहाँ 8-9 घन्टासम्म त्यो डिस्कर्डमा कुरा गरिरहेका छन्। 8 घन्टा जति भयो डिस्कर्डमा कुरा गरेको होइन। त्यो भयो उनीहरूको चाहिँ इन्टेन्सन के छ, उनीहरूले कसलाई बनाउन चाहन्छन्, हामी त्यतातिर उनीहरूको समर्थनमा जाने हो क्या। अब हामीले यहाँनिर यस्तो त्यस्तो भन्न मिल्दैन क्या, किन भन्दा उनीहरूको रगत बगेको छ, उनीहरू सङ्घर्षशील छन्, उनीहरूको भोलि हामीले गरेर कहाँ मान्छन्, उनीहरूले मान्दै मान्दैनन्। जस्तो मैले एउटालाई भनिदिउँला, अहिले सुशीलालाई भनिदिउँला, बालेनलाई भनिदिउँला, हर्कलाई मान्दैनन् क्या उनीहरूले। त्यो भएको हुनाले यो हामीले चाहिँ भन्ने कुरा होइन, बरु हामीले गर्ने कुरा चाहिँ के हो भन्दाखेरि भित्री रूपमा उहाँहरूसँग कनेक्सन गरेर यसो गरौँ, हाम्रो रिक्वेस्ट मानिदेऊ, यसो गरौँ भन्ने हो। न कि भोलि हर्क साम्पाङले लाइभलाई लिएर के अर्थ हुन्छ? हर्क साम्पाङ न यो लडाइँ गरेको न हामी यो लडाइँ गरेको, कुनै अर्थ हुँदैन। म आएर पनि कुनै अर्थ हुँदैन। कुरा के हो भन्दाखेरि चाहिँ हामी भित्र रूपमा डिस्कर्ड छ, उनीहरूको एउटा ऊ छ एप छ, त्यसमा छन् बच्चाहरू 1,16,000 एजेन्सीहरू छन्, तिनीहरूसँग कुरा गर्ने, छिटोभन्दा छिटो उनीहरूलाई कन्भिन्स गराउने, उनीहरूलाई कन्भिन्स गराइसके पछाडि यहाँ तपाईँ हामी यहाँ टिकटकमा कन्भिन्स हुनु पर्दैन, फेसबुकमा कन्भिन्स हुनु पर्दैन क्या। अनि त्यहाँ उनीहरूलाई कन्भिन्स गराइसकेपछि उनीहरूले छानेर ल्याउने हो, ल्याउनुपर्छ, त्यसरी जाउँ हामी। अब यहाँ चाहिँ हामीले यहाँ भनेर केही पनि हुँदैन, यहाँनिर चाहिँ त्यसो कुरा गरेर अर्थै छैन। हेर्नुहोस् यो भने यहाँ बोलेर यो कुनै अर्थै छैन। यिनीहरूले जुन गर्ने कुरा यिनीहरूले गरिसके, मैले यो कुरा भित्रभित्र मैले छलफल पनि गरिरहेको छु, उनीहरूले जुन गर्ने काम गरिसके। अब गर्ने के भन्दाखेरि उनीहरूसँग डिस्कर्डमा जाने, उनीहरूसँग समन्वय गर्ने, उनीहरूको समर्थन लिने, अथवा उनीहरूले सुशीला कार्कीलाई भन्छन् ओके, अनि हाम्रो हिसाबमा चाहिँ ल हामी चाहिँ के अरे हर्क भनेको छौँ, हामीले हर्क गर्दैनौँ न त भनौँला होइन। उनीहरूले हुन्छ भन्यो भने ठिक छ, हुँदैन भन्यो भने ठिक छैन। अब अर्को कुरा यसलाई हामीले यसरी ढिलो गर्दै ढिलो गर्दै गयो भने विभिन्न अनेक हुनसक्छ, भोलि इन्डियन सेना आउन सक्छ, त्यसरी हो कुरा हो।
ए विकासजी एक मिनट ल।
एउटा कुरा तपाईँहरूले सुन्नुहुन्छ, एउटा कुरा एक मिनट डायमन्डजी, म जेनजी ग्रुपसँग बसेर आएको हो, त्यहाँ कति विमति छ भन्ने कुरा मलाई थाहा छ है।
होइन हामीले तपाईँ होइन एकचोटि मैले प्लिज ल भन्नु
त्यहाँ गोली खाएका केटाहरू, यहाँ छर्रा बोकेर आएको केटाहरू, घाँटीमा गोली लागेका केटाहरू, खुट्टामा गोली लागेका केटाहरू, सबैजनासँग म बसेर
त्यस्तो नबोल्नुहोस् अहिले।
होइन होइन हो
सहकार्य गरेर आएको मान्छेहरू है। यहाँ सबैजना साथीहरूले अनुमानबाट बाहिरबाट आएको उसले हुँदैन होइन भने सुशीला कार्की यो देशको प्रधानमन्त्री हुन्छ भने कसरी थाहा भयो इन्डियालाई 18 घन्टा अगाडि?
हो
त्यसको जवाब दिनुहोस् तपाईँले।
ए हजुर सर
विकासजीको कुरा के हो?
अहिले म यो विषयमा धेरै बोल्दिनँ, यो विषयमा हामीले धेरै फैलाउनु पनि हुँदैन, यो नराम्रो पनि हुन्छ होइन। हामी बरु भित्री रूपमा
तपाईँलाई सुशीला कार्की नै हुन्छ, बालेन हुँदैन, बालेन हुन्छ, हर्क साम्पाङ किन हुँदैन, सुशीला कार्की किन हुन्छ?
मैले कहाँ मैले हुँदैन भनेको छैन, मलाई केही छैन, मैले जो गरे पनि जेनजीले
अनि
होइन
गर्दिनु पऱ्यो, म रेडी छु क्या।
म त फिल्डमा भिडेर आएको, जेनजी ग्रुपसँग बसेर आएको, म 200 जेनजी ग्रुपलाई कन्ट्रोल गरेर आएको मान्छे म हो त्यहाँ।
कहाँ होइन अर्कैलाई बनाउनु।
सुन्नु न, मैले कतिखेर
तर यस्तो छ क्या अजय सर, हामीले पनि
मलाई कुरा छ कि पक्नु डाइभर्ट।
होइन,
अनि अजयजी
थोरै सोसियल
यसलाई बनाउनु
मैले
पोलिटिक्स एनालाइसिस गर्न सकिन्छ।
उसलाई बनाउनु भन्दा नि यो बनाउने जिम्मा चाहिँ जेनजीलाई नै
पक्नु न अजयजी, एकछिन पक्नु न अजयजी, मैले कतिखेर हर्क हुँदैन भने क्या तपाईँलाई पक्नु त, एकछिन बोल्न दिनु न हो।
अहिलेको समयको गम्भीरता धेरै छ। तपाईँ अहिले एकछिन विकासजी ल पख्नुहोस्, तपाईँ पनि एक मिनट सुन्नुहोस्, एकछिन विकासजी एक मिनट पख्नु। मैले एउटा कुरा अजय सर के भने यो भाइहरूले बगाएको रगत गलत दिशातर्फ लान खोजिँदैछ।
होइन मैले हर्क हुँदैन कतिखेर भने हो, त्यो भइसक्यो, त्यो कुरा आइसक्यो डायमन्ड सर, ल पक्नु त।
टिकटकमा हल्ला हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, यो गलत थियो, यो आन्दोलनै गलत थियो भन्ने हिसाबले ब्रिफिङ भइरहेछ।
होइन अजयजी, अजय सर छोड्नु न हो, ल भइसक्यो, त्यो छोडिदिनु, त्यो हामी अहिले डिस्कस गर्ने कुरा होइन क्या, छोड्नु न अजयजी, मैले कतिखेर हुँदैन भने के, ए छोडिदिनु न त्यो कुरा।
यो आन्दोलन गलत थियो, यो गलत अवस्थामा लगिजाइरहेछ, त्यो भएर यो गम्भीरतालाई ध्यान दिएर राख्नुपर्छ।
मैले कतिखेर हर्क हुँदैन
तपाईँ छोड्नु नि यार, तपाईँ किन अरूको कुरालाई जहिले पनि अलिकति डाउन गर्न खोज्नुहुन्छ विकासजी? Who are you?
कुरा गर्न दिनु त, उहाँले मलाई सोधिराख्नु भएको छ, तपाईँले छलफल गर्ने विषय होइन क्या, तपाईँ हाम्रो यो आन्दोलन होइन,
तपाईँको who are you? तपाईँको किन छलफल गर्ने विषय होइन, तपाईँ हो, हामी पनि नेपाली जनता होइन।
होइन होइन कोही पनि होइन, उनीहरूको आन्दोलन जितेका हुन्, उनीहरूको हो।
तपाईँलाई कसलाई लगाएर राखिदिनु पर्यो भन्नु नि त।
म केही पनि छैन, म उनीहरूको समर्थन मलाई चाहिँदैन,
नाटक गर्नुहुन्छ यार, जहाँ पनि तपाईँ किन रोक्नुहुन्छ
मलाई चाहिँदैन, मलाई चाहिँदैन।
होइन?
मैले भन्न खोजेको के भने अजयजीले भन्नुभयो मलाई तपाईँले किन हर्क मन पर्दैन भन्नुभयो, मलाई हर्क मन नपऱ्यो भने मैले कतिखेर हुँदैन भनेर यति क्वेसन भन्नु न भन्न खोजेको के।
हो, त्यही भएर हामी प्रक्रियामा जे भनेको छ त्यसैमा जाउँ, सुशीला कार्कीलाई बनाइदियो यसैमा जाउँ न भनेर किन भन्नुहुन्छ त तपाईँले फेरि?
अहिले म उनीहरू सुशीला कार्की मैले भनिनँ, उनीहरूको प्रक्रिया के छ।
हर्क साम्पाङ किन आयो त धरानबाट यहाँ काठमाडौँमा? म बागडोर सम्हाल्छु, मेरो बच्चाहरूको रगतको बदला म लिन्छु, म एक एक भ्रष्टाचारको कारवाही गर्छु, एक एकको म फाइल खोल्छु, म भोलिदेखि सुरु गर्छु, म त्यो खालको जम्बो टोली बन्छु, मलाई थाहा छ यो देश कसरी बन्छ भनेर आएको मान्छेलाई चाहिँ बायस गरिदिने। अनि सुशीला कार्की हिजो एमालेको पालोमा चाहिँ प्रधान न्यायाधीश भएको होइन, कङ्ग्रेसको पालोमा भएको छैन, उहाँ टाउको ल ठिक छ,
अजयजी सुन्नु त,
बायस त गरेको होइन अजयजी,
तपाईँको
सुन्नु त, होइन म यो विषयमा
बकाइदा भोटिङ भएर बकाइदा भोट बकाइदा
उहाँलाई महाअभियोग लाग्यो होला, महाअभियोग लागेको भए महाअभियोग नलगाउने मान्छेतिर पनि त उहाँ जान्थ्यो होला नि त। फेरि उहाँले त्यही कार्यकालमा
यहाँ सुन्नु,
होइन, बकाइदा भोटिङ गरेर हर्क साम्पाङ सागर ढकालको भएछ त, भोटिङ भएछ त, त्यहाँ देख्नु
प्रधान न्यायाधीशको कार्यकाल गर्थ्यो होला नि त। अनि
यहाँ सुन्नु न, यहाँ सुन्नु न अजयजी, मैले
भएन भोटिङ दृश्य।
त्यो भोटिङले किन मान्ने?
भनेको क्या
त्यहाँ आएको मान्छेसँग गराउनु पर्यो नि।
होइन, यहाँ सुन्नु त अजयजी, म यो विषयमा यो गम्भीर विषय छ। म यो विषयमा तपाईँले भन्नुभयो तपाईँको कुरामा म समर्थन छु, जेनजीको विषयमा म समर्थन छु, यस विषयमा म यो हो त्यो हो भने यो बोल्दिनँ म। तपाईँहरू जसलाई ल्याउनुहुन्छ तपाईँसँग जेनजीसँग नजिक हुनुहुन्छ भने ओके म रेडी छु। म यो विषयमा बोल्दिनँ, यो विषय डिस्कस गर्ने विषय होइन, यो धेरै गम्भीर विषय छ, यस विषयमा चाहिँ म बोल्दिनँ। ल ठिक छ, तपाईँले हर्क भन्नुभयो ओके, सुशीला भन्नुभयो ओके, केपी ओली भन्नुभयो ओके, मलाई केही समस्या छैन। जेनजीले भन्नु पऱ्यो, तपाईँले जेनजीको प्रतिनिधित्व गर्नु भएको छ भने ठिक छ, म यो डिबेट गर्दिनँ, यहाँ यो डिबेट गर्ने कुरा होइन, म गर्दिनँ, त्यति हो।
कस्तो विकासजी, कस्तो कुरा गर्नुभयो तपाईँले, कस्तो केपी ओली कसरी ओके हुन्छ तपाईँलाई?
साथीहरू है, एउटा कुरा के सोच्नुहोस् भने नि, जेनजी भित्र छ नि मेरा
जान्ने हो भने त मैले बुझ्छु।
हजुर
8-10 जना मेरो दाजुभाइहरू छन्, मेरो दाइका छोराहरू, मेरो छोरा सबै जेनजी हो क्या साथीहरू, सबै
छन् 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 छन्।
ल यसो गरौँ,
जेनजी हो।
हो,
म
है डायमन्ड सरको
मेरो छोरो नि JNG
छन् है विकासजी, I'm
कुरा यस्तो हो कि,
हो,
sorry है, तर
यहाँ सुन्नु,
कुनै दुईजना जेनजी गएर चाहिँ यो
त्यो पनि सुधार्नु तपाईँले।
मेरा
आज
डायमन्ड सर यस्तो हो कि उहाँले
भान्जाहरू।
कायापलट गरेको होइन क्या। त्यो जेनजीको अभिभावकको भूमिकामा मैले कसरी लडेको छु, म घर फर्किन्छु कि फर्किँदैन भने म पनि त्यतिकै भिडिराखेको मान्छे हो क्या।
अजयजीले मलाई ठाडै भन्नुभयो कि तँलाई हर्क साम्पाङ किन चाहिँदैन भन्नुभयो कि, मैले त्यो भनेकै छैन कि, मैले त्यो भनेकै छैन।
तपाईँलाई थाहा छ, हिजो
अजय सर यहाँ सुन्नु न,
थाहा छ अजय सर, थाहा छ।
बिहान 9:30 बजीदेखि म आन्दोलनमा थियो, साँच्चीकै संविधान
24
अजय सर यहाँ सुन्नु न,
भवन
घन्टा खटिनु भएको छ,
तपाईँले कुरो बुझ्नु भएन।
जल्ने बेलामा म त्यहीँ अगाडि थिएँ कि, म घरमा फर्किन्छु फर्किँदैन थाहा थिएन क्या।
24 घन्टा खटिनु भएको छ हामीले दिएको छ।
ए अजय सर तपाईँले भन्नुभयो कि ओके, तपाईँले भन्नुभयो कि हर्क साम्पाङ तपाईँले किन हुँदैन भने, मैले हर्क साम्पाङ हुँदैन भने नेपाली हुनु पर्यो, डायमन्ड सरको पक्षमा छौँ हामी, एकजना नेपाली 48 घन्टामा चाहियो, म यो विषय बहसै गर्दिनँ भनिसकेको थिएँ।
हामी त्यसरी लडेको हो नि यार।
एकजना नेपाली हुनु पर्यो बास, अजय भए पनि हुन्छ, अर्को चाहिँ हर्क साम्पाङ जो भए पनि म यो विषयमा विषय वादविवादै गर्दिनँ, म गम्भीर छु कि यो विषयमा चाहिँ
होइन, जो पाए
होइन, सस्तो तरिकाले कुरा गर्नु
एकदमै धेरै गम्भीर।
त्यही भएर फेरि हुँदैन नि।
मिल्दैन क्या यार। तपाईँहरू एउटा अभियान उठाएर आएको मान्छे, हामीभन्दा तपाईँहरू सिनियर मान्छे, कमसेकम तपाईँले यत्रो सामाजिक सञ्जालमा आएको विकासजी मेरो बोर्डमा त्यत्रो दिनदेखि आइराखेको, आजको जनताको जनचाहना भनेर सट्ट मान्छेको मुखमा झुन्डिएको पात्र भनेको बालेन हर्क भन्ने छैन। बालेन हर्कलाई किन बाइस गरेर सुशीलातिर गयो भन्ने कुरा त सम्पूर्णको जनमासको कुरा हो नि त यार। अहिले यो लाइभ चलाउँदै गर्नुहोस् त,
ठिक छ, यसो गरौँ न त। त्यसो भने हामी होइन यो हामी
अब जो पाए त्यही भएर
तपाईँहरू जस्तो मान्छेले के
फोन गरेर हामी
हुँदैन नि। त्यो जेनजी
बुझ्नु पर्यो नि?
चाहिँ वाट्सएपबाट गर्न पनि सक्छौँ नि त, अन्तबाट गर्न पनि सकिन्छ नि त, यस्तो लाइभमा त त्यस्तो राम्रो हुँदैन नि।
हो, तर त्यहाँ राख्नु पर्यो। अनि त्यहाँ आज 100 जना चाहिँ युवाहरू छ, तपाईँहरूलाई के लाग्छ भन्दाखेरि सुशीला चाहिँ भन्दाखेरि त्यो विरोध भन्दा केही पनि छैन त्यहाँ। त्यो त प्र्याक्टिकल्ली आएको मान्छे हो, हिजो लडाइँमा गोली खाएर आएको युवाहरू, अनि उनीहरूको कुरा चाहिँ हामी सुन्दैनौँ यार।
ठिक छ, ठिक छ, ठिक छ। अझै यहाँ सुन्नु न, यहाँ सुन्नुहोस्, अब ल भनौँ, तपाईँ समर्थन गरेर ल्याएर आउनुहोस्, हामी वाट्सएपमा कुरा गर्न सक्छौँ। यो लाइभमा चाहिँ म एकदमै धेरै गम्भीर छु, तपाईँको कुरामा म समर्थन छु। एउटा नेपाली ल्याउनु पर्यो, जुन नेपाली ल्याए पनि हुन्छ, अरूका सेना आउनु भएन बास। म एकदम धेरै गम्भीर छु यो विषयमा, धेरै मैले बोलिसकेँ भने आज म बोल्दिनँ, बास त्यति हो।
जुन आए पनि हुँदैन नि, जुन आए पनि कसरी हुन्छ?
ल नेपाली
जुन आए पनि कसरी हुन्छ? जुन ल्याएर नि राखिदिँदा हुन्छ। त्यही भएर त देशमा यस्तो भइरहेछ अहिलेसम्म।
ए बाबा, नेपाली जेनजी ग्रुपले जुन भन्छ त्यही भन्ने त हो नि।
जनताले चाहेका मान्छेहरू आउनु पर्यो नि त।
तपाईँले अलिकति
जेनजी ग्रुप
जेनजी ग्रुपले अब पुराना पुरानाहरूमा जान चाहेको छैन।
रेस्पोन्स कुरा गर्नुभयो, तपाईँसँग त्यो लिडरसिपको क्षमतै मलाई त कस्तो कस्तो लाग्यो।
अब अहिले हामीले हाम्रो आन्दोलन जितेको हामीले हो, मैले भन्न मिल्छ यो गर त्यो गर भन्ने, उनीहरूले भोलि अर्को गरिदेला, कस्तो कुरा हो?
अरू म्युट बस्नुहुन्छ, 2 मिनट बोल्न मिल्छ। एकछिन एकछिन,
हामीले छलफल गर्ने विषय हो त, उनीहरूसँग समन्वय गर्ने विषय हो नि त, उनीहरू हो नि त अजयजी।
यो कस्तो कुरा विकासजी होइन
अहिले
अनि अब हामी चाहिँ के, हाम्रो चाहिँ देश होइन यो, जेनजीको काकाको बाउको आमाको देश चाहिँ होइन।
हाम्रो त्यसो त्यही त जाउँ न त, उनीहरूसँग छलफल गरौँ न त, कहाँ यहाँ हामी वाट्सएपमा।
अनि गएर म आएको होइन त भनेर के, म गएर आएको होइन त भर्खर, कहाँ छु त म आज 3 घन्टादेखि।
ल ठिक छ, ल तपाईँ गएर आउनुभयो, ल तपाईँको समर्थन भयो, म सकियो, ल तपाईँको समर्थनमा ओके
अनि हर्क साम्पाङले मैले भर्खर यहाँ फोनमा कुरा गर्नुहुन्छ, ल हेर्नु यहाँ पक्नुहोस्, तपाईँ सुन्नुहोस् यहाँ एकछिन एकछिन एकछिन, तपाईँ यहाँ बस्नुहोस्, होइन सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँ सबैसँग कुरा गऱ्यो भनेर ठुलो कुरा गर्नुहुन्छ होइन।
पर्दैन होइन, मैले सुनिसकेँ, मलाई थाहा छ कि मसँग पनि कुरा गरेको थिएँ अघि मैले हर्क साम्पाङ।
ल तपाईँ जतिको आफूले आफूलाई ठुलो मान्छे सोच्नु हुँदो रहेछ है।
ठुलो कुरा होइन, हजुर
ल हेर्नु, हामी भनेको तत्त्व साथी हिरो हुनु पर्दैन हामीलाई।
यो बाबा तपाईँले कुरै बुझ्नु भएन भने तपाईँ ल्याउनु न यार, तपाईँ हामी समर्थन ल्याउनु, तपाईँ समर्थन ल्याउनु, हामीले के यो त्यो भनेको छौँ हामीले? एउटा नेपाली ल्याउनुहोस् न, को ल्याउनुहुन्छ? तपाईँ ल्याउनुहोस्, ल ठिक छ।
ल हर्क साम्पाङसँग मैले भोलि म तपाईँलाई केही पनि गर्दिनँ। भोलिको अहिले मैले हर्क साम्पाङलाई यो लाइभमा ल्याउनु लाग्यो मैले खास। हर्क साम्पाङ तपाईँ आउनु भनेको उहाँ सुतिसक्नु भएको रहेछ, अनि उहाँको चाहिँ के भने टिकटक आइडी पनि सस्पेन्स भएको रहेछ। आउनुहोस् न तपाईँ, हामी कहाँ 8-9 हजार मान्छे हुन्छ, तपाईँ आइसकेपछि सम्बोधन गरिदिनुहोस्, तपाईँको चाहना के हो, तपाईँले कस्तो गर्नुहुन्छ, जनताले के भनिराखेको छ, तपाईँ त्यो चिजलाई के भन्नुहुन्छ, आउनुहोस् त। यो 8300 मान्छे कमसेकम तपाईँ आइसकेपछि हामीसँग 20,000 मान्छे हुन्छ, 20,000 मान्छेलाई उहाँले सम्बोधन गर्दा प्रायः अहिले जेनजी युवाहरू नै हाम्रो लाइभमा सुन्नुहुन्छ, उहाँले पनि आफ्नो एउटा अब हामीले त उहाँलाई लाइभमा ल्याउनु लाग्यो म, अब भोलि यो लाइभमा आउँछ उहाँ, सायद म बिहान 8-9 बजीभित्र हर्क साम्पाङलाई तानिसकेको हुन्छु।
भोलि लाइभमा नल्याउनु के प्रधानमन्त्री बनाइहाल्नु न, कता लाइभमा ल्याउनुहुन्छ, उतै गएर समन्वय गरेर उतैबाट घोषणा गरेर ल्याउनु न,
अहिले आजको दिनसम्म मैले विकासलाई स्थान दिएर राखेको हो मैले होइन। म पनि कोही मान्छेभन्दा कम छैन, कम भएको मान्छे हो म, फेरि फिल्डमै भिडेर हिँड्ने मान्छे म, फेरि कोही म नगर्ने मान्छे हो म।
अजय दाई, अजय दाई, अजय दाई, अजय
हेर्नुहोस् है, मैले तपाईँलाई आजको दिनसम्म यति स्थानमा ल्याएर राखेको विकासजी होइन, तपाईँले के भन्नु हो, लाइभमा किन ल्याउनु पर्यो हर्क साम्पाङ प्रधानमन्त्री बनाएर ल्याइदिनु? तपाईँले सिकाउनु पर्छ मलाई प्रधानमन्त्री बनाउनलाई, हर्क साम्पाङलाई मैले बनाउनु हो प्रधानमन्त्री?
दाइ कुल डाउन, कुल डाउन, यहाँ केही छैन,
त्यो त बनाएर ल्याउनुहोस्, हामी समर्थन गरौँ,
कुल डाउन के
विचार गर्नु
अजय दाई,
कुल डाउन,
एकै।
हामी त्यतातिर जाउँ न
अजय दाई, अजय दाई,
के कुल डाउन?
भने कस्तो कुरा गर्नुहुन्छ?
विकासजी, तपाईँ म्युट एक मिनट
भनेको तपाईँ के कुरा गर्नुहुन्छ यार
तपाईँले के तपाईँले
बसिदिनु न यार।
अर्जुनजी?
दम देखाउनु भयो कि आफू जस्तो म जस्तो खतरा कोही पनि छैन भन्ने जस्तो, त्यस्तो नसोच्नु विकासजी।
तपाईँ यार
तपाईँ कुरै बुझ्नुहुन्न यार,
म कसैको लाइफमा गएर भ्युवर्स तान्ने मान्छे होइन म। त्यो म कसैको लाइफमा अहिलेसम्म म आफ्नै दम देखाएर आएको,
कस्तो कुरा बुझ्न चाहियो क्या।
तपाईँ कुरा बुझ्नु भएन यार, होइन तपाईँ कुरा बुझ्नु भएन क्या।
जुधेर लडेर आएको। आज पनि म जङ्गी अड्डाको अगाडि भिडेर आएको। हिजो 9:30 बजीदेखि सांसद घर जल्दाखेरि त्यहीँ अगाडि सबैमा म सहभागिता छ। मेरो भिडियोहरू हेर्नुहोस्, म लडेर आएको मान्छे हो होइन। तर मैले भन्नु खोजेको नेपाली जनताको चाहना विपरीत केही पनि कुरा गर्नु हुँदैन। साँच्चीकै जेनजी युवाहरूको के छ, 100 जना माथि आर्मीले के भनेको छ, तपाईँहरूको 110 जनाको प्लटको एकजना लिडरसिप लिएर आउनु, 10 जना जेनजी ग्रुपको एकजना आउनुहोस् भनेको छ। सबैजना 10-10 जनाको 10 जना तयार गरेको छ। त्यो 10 जनाले को भन्छ त्यही हुन्छ क्या। त्यहाँ माथि बसेर सुशीला कार्की बन्छ भन्ने कुरा होइन नि। भोलि अर्को विद्रोह उठ्यो भने त्यसको जिम्मा चाहिँ कसले लिन्छ फेरि?